नमस्कार भाइ बहिनी हो, कक्षा 9मा पढ्ने सम्पूर्णलाई मेरो यस ड्रिम्स लर्निङ जोन युट्युब च्यानलमा स्वागत छ। आज म यो कक्षा 9को युनिट 4को सेकेन्ड टेक्स्ट जुन एउटा पोएम छ, त्यो पोएमको बारेमा एक्सप्लेनको साथसाथै यससँग सम्बन्धित क्वेसनहरूको एन्सरहरू लिएर आएको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएकोले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र भिडियोको बारेमा केही कमी कमजोरी छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्स्नुहोला। आउनुहोस्, अब म भिडियो सुरु गर्छु। So before reading section, there are some questions. Okay, two questions are there. What does the picture show? So one picture is given here. एउटा यहाँ पिक्चर दिएको छ। यो पिक्चर के को बारेमा, यसले के देखाउँछ भनेको छ। So you can see there is a boat and you can see the boat in a vast sea or in a ocean, and it is during the time of evening. So it looks like as if it is evening time, and there is a ship, lonely ship. Perhaps it is taking the voyagers towards their destination. Okay. So where is the pilot leading the voyagers? I already told you that the pilot of that sea is taking the voyagers towards their destination. यो यात्रा गर्ने, यो सिपमा जुन यात्रा गर्ने यात्रुहरू छन्, त्यो सबै यात्रुहरूलाई चाहिँ त्यो पाइलटले उनीहरूको गन्तव्य स्थानतिर लिएर जाँदैछ। यी त भयो यो पिक्चरको बारेमा। सो अब एउटा पोएम छ क्रसिङ the bar, जसलाई लेख्नुभएको छ British poet Alfred Lord Tennyson, जो चाहिँ नि भिक्टोरियन पोएट हुन्, जसलाई पोएट लाउरेट भनेर पनि चिनिन्छ। र यो poem Crossing the Bar is metaphorical, it's very much symbolical, metaphysical type of poem, and this poem is a metaphor of journey of life, our journey from life to death. Okay, हाम्रो जर्नी, जीवनबाट मृत्युतिरको जुन जर्नी छ त्यसलाई रिप्रेजेन्ट गर्छ। त्यसलाई सिम्बोलिक ढङ्गबाट चाहिँ नि यो पोएममा प्रेजेन्ट गरिएको छ। र यो पोएम चाहिँ नि एउटा यस्तो खालको पोएम हो जसमा कविले मृत्युलाई सहर्ष स्वीकारेको देखिन्छ। सो यो पोएमले चाहिँ नि it talks about the shortness of life and finality of death. Death, मृत्यु इनएभिटेबल छ, मृत्यु अपरिहार्य छ र मान्छेको लाइफ चाहिँ नि छोटो छ, मान्छेको लाइफ सर्ट छ र मान्छेले एक दिन अवश्य मृत्युलाई फेस गर्नुपर्छ। र यहाँ मृत्युलाई यहाँ पोजिटिभ वेमा चाहिँ नि लिएको छ। त्यो मृत्यु भनेको यस्तो चिज हो जसले हाम्रो जुन लाइफ छ त्यो लाइफलाई एउटा चाहिँ इटर्निटीतिर लिएर जान्छ। यो फिजिकल लाइफ, यो फिजिकल बडी डेथ हुन्छ, तर हाम्रो जुन सोल हुन्छ, आत्मा हुन्छ, त्यो चिज चाहिँ कहिले पनि मर्दैन। जबकि यो मृत्युको मार्फत यो चाहिँ अनन्त एउटा चाहिँ नि कहिले पनि नमर्ने अमर रहिरहने ठाउँमा चाहिँ नि यो हाम्रो सोलको ट्राभल हुन्छ भन्ने सेन्स यसमा हामी देख्न सक्छौँ। जस्तै यसमा गडप्रतिको विश्वास, त्यस्तै गरी लाइफ एन्ड डेथको बारेमा चाहिँ नि यो पोएममा हामी पढ्न पाउँछौँ। सो यो पोएम चाहिँ नि कविले आफू 80 वर्षको हुँदाखेरि चाहिँ नि यो पोएम लेखेको थिए र जसमा जुन बेला उहाँलाई चाहिँ नि एक किसिमको रोग लागेको थियो, एक किसिमको चाहिँ नि रोगको शिकार भएका थिए, जसको कारणले गर्दाखेरि मृत्युलाई चाहिँ नि नजिकबाट उहाँले चाहिँ नि निहालेका थिए। मृत्युमा चाहिँ नि उहाँले थिङ्किङ गर्दैछन्, मेडिटेसन गर्दैछन्। मृत्युसँग सम्बन्धित पोएम छ। पोएम अत्यन्तै राम्रो छ, छोटो छ, एकदम राम्रो छ, मर्म स्पर्शी छ, एकदम पढ्नको लागि एकदम इन्ट्रेस्ट दिने खालको पोएम छ यो। जम्मा चारवटा स्ट्यान्जाहरू छन् यो पोएममा। प्रत्येक स्ट्यान्जामा चार लाइनहरू छन् र राइमिङ स्किम हेर्दाखेरि यसको एबिएबी राइमिङ स्किममा लेखिएको छ। एकदम यो मेटाफोरिकल खालको पोएम छ। यसमा धेरै मेटाफोरहरू युज गरेको छ, लाइफसँग सम्बन्धित मेटाफोर, डेथसँग सम्बन्धित मेटाफोरहरू यसमा प्रयोग गरेको छ। यो सिपलाई चाहिँ नि एउटा यस्तो किसिमको यहाँ सिप छ, यो सिपलाई पनि यहाँ मेटाफोरकै रूपमा चाहिँ नि प्रयोग गरेको छ, जसले हाम्रो चाहिँ नि हामीलाई चाहिँ नि के गर्छ, मृत्यु, हाम्रो चाहिँ नि मृत्यु मार्फत हामी चाहिँ यो सेल, यो सिप मार्फत हामी चाहिँ नि अर्को संसारमा, डेथ, वर्ल्ड अफ डेथमा हामी पुग्छौँ है। एउटा चाहिँ भेसल जसले हाम्रो सोललाई के गर्छ त, यसले चाहिँ स्वर्ग अथवा हेभनतिर लान्छ। यो यस्तो एउटा क्यारियरको रूपमा चाहिँ हाम्रो सोल क्यारियरको रूपमा चाहिँ यो पिक्चरलाई, यो सिपलाई हामी लिन सक्छौँ। पोएम पढ्दाखेरि हामी धेरै कुराहरू बुझ्छौँ। अब म चाहिँ पोएमलाई स्ट्यान्जा वाइज, लाइन वाइज एक्सप्लेन गर्न गइरहेको छु। सनसेट एन्ड इभिनिङ स्टार, यो सबभन्दा फर्स्ट लाइनमा हामीले के कुरा बुझ्छौँ भने एटमोस्फियर है। यो चाहिँ पोइटले यो याचमा यात्रा गर्ने बेलामा, समुद्रमा यात्रा गर्ने बेलामा लेखेको पोएम हो। र यो समय चाहिँ नि के छ, सनसेटको टाइम छ, सूर्य अस्ताउन लागेको समय छ र इभिनिङ स्टार देखिरहेको छ, साँझ पखको समय छ है। सो यो सनसेट र इभिनिङ स्टारलाई चाहिँ यहाँ के को रूपमा लिएको छ भने हाम्रो लाइफको पनि यो अन्तिम अवस्था, लाइफको अन्त्य अन्त्यतिरको समयसँग यहाँ गाँसिएको छ। यो सनसेट भन्नाले चाहिँ नि हामी जुन मृत्युको मुखमा पुग्छौँ, जब हामी मृत्युको नजिक पुग्छौँ त्यो बेलाको समयलाई बताउँछ यो सनसेटले एन्ड the evening स्टारले। Sunset and evening star, so यसको मिनिङ हामीले बुझ्नुपर्छ कि जीवनको अन्त्यतिरको जुन समय हो। Sunset and evening star and one clear call for me. So one clear call for me means पोएटलाई अथवा चाहिँ स्पिकरलाई कसैले बोलाएको छ। यो कल, यो कसैले उसलाई बोलाएको छ, त्यो मृत्युको कल हो। उसको मृत्यु नजिक आइरहेको छ। It's a call of death पनि भनिन्छ। Somebody, it means God is calling. यहाँ one, so and one clear call for me भनेको चाहिँ कसैले बोलाएको छ होइन। यसमा हामीले के बुझ्नुपर्छ भने हाम्रो स्पिकर मृत्युको नजिक छन्, मृत्युको मुखमा छन् र उनलाई चाहिँ नि बोलाएको छ अब होइन। उनको यस संसारबाट उसको बिदा हुने टाइम आएको छ, यस संसारबाट चाहिँ जान्नुपर्ने बेला भएको छ र कसैले अब आऊ भनेर बोलाइरहेको छ। And one clear call for me. So and may there be no moaning of the bar. So यहाँ बार भनेको चाहिँ के बुझ्नु पऱ्यो, स्यान्ड बार। यो स्यान्ड बारलाई बुझ्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने जस्तै यो समुद्र हुन्छ, ओसिन हुन्छ, यो ओसिनमा चाहिँ नि विभिन्न ठाउँबाट चाहिँ नि रिभरहरू चाहिँ नि आइरहेको हुन्छ। रिभरहरू चाहिँ नि विभिन्न ठाउँबाट पानीहरू आइरहेको हुन्छ ओसिनमा। यो पानी आउने सन्दर्भमा चाहिँ यो पानी आउने क्रममा चाहिँ यहाँ स्यान्डको बार बनेको हुन्छ है। यो स्यान्डको बार हुन्छ, यो पानीको कारणले, पानीको फोर्सले गर्दाखेरि स्यान्डको बार हुन्छ र यो बारले पानीलाई दुई भागमा डिभाइड गरेको हुन्छ। यो चाहिँ यो यतापट्टिको पार्ट भयो, अर्को चाहिँ नि यतापट्टिको पार्ट भयो, यो ओसिन भयो। यो ओसिनलाई चाहिँ नि यो चाहिँ नि यसलाई चाहिँ नि मृत्युको डेथको चाहिँ नि पार्टको रूपमा लिएको छ भने यतापट्टिको चाहिँ नि लाइफको पार्टमा होइन, यो चाहिँ लाइफ भयो। यो यतापट्टिको पानी, यतापट्टिको वाटरले लाइफलाई रिप्रेजेन्ट गर्छ भने यताको पानीले चाहिँ नि डेथलाई रिप्रेजेन्ट गर्छ, यस वर्ल्ड अफ डेथ। अब यो बार, यसको बिचमा एउटा बार छ, यसलाई क्रस गर्नुपर्ने हुन्छ। So and there may no there may there and may there be no moaning of the bar. So no moaning भनेको there must not be any kind of pain, any kind of suffering when there is a time to cross the sandbar or this bar. It means the line between life and death. मान्छेको जीवन र मृत्युको बिचको जुन एउटा अवरोध हुन्छ, एउटा बार हुन्छ, त्यो बारलाई क्रस गर्ने क्रममा अब राइटरको अथवा पोएटको यस बारलाई क्रस गर्ने टाइम आएको छ। यो बारलाई क्रस गर्ने बेलामा चाहिँ नि त्यहाँ कुनै पनि किसिमको पीडा अथवा कुनै पनि किसिमको सफरिङ नहोस् भन्ने चाहन्छन्। एकदम इजिली चाहिँ नि खुसीका साथ होइन त्यो बारलाई क्रस गरेर मृत्युको संसारमा पुग्न पाइयोस् भन्ने कामना विस गरेको देखिन्छ स्पिकरले। And when I put out to the sea, so when I put out to the sea भनेको जस्तै यो लाइफबाट यो डेथमा जाँदाखेरि यो death put out to the sea भनेको यो समुद्र भयो, यो समुद्रलाई बताउँछ जसको सिम्बोलिक मिनिङ हुन्छ वर्ल्ड अफ डेथ। र यो लाइफबाट डेथतिर जाँदाखेरि, डेथमा ट्राभल गर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि किसिमको सफरिङ, कुनै पनि किसिमको पीडाहरू चाहिँ नि हुनु हुँदैन अथवा चाहिँ पीडा महसुस हुँदैन भन्छन् स्पिकरले। There may be there and may there be no moaning of the bar. Okay, so when I put out to the when I put out to sea, when I put out to sea भनेको अब यतातिर जाँदाखेरि, यसबाट ट्राभल गर्दाखेरि होइन, लाइफबाट डेथमा ट्राभल गर्दाखेरि कुनै पनि किसिमको अवरोधहरू हुनु हुँदैन। सो यो फर्स्ट स्ट्यान्जामा हामीले के पाउँछौँ भने it's a call of death है, कल अफ डेथ।
फर्स्ट स्ट्यान्जामा। सेकेन्डमा चाहिँ हामीले के पाउँछौँ भने it's a hoping for smooth journey of death. अब डेथको जुन जर्नी छ एकदम स्मुथ किसिमले होस् होइन, कुनै पनि त्यहाँ अवरोध नहोस्, कुनै पनि किसिमको पीडा नहोस्, कुनै पनि किसिमको चाहिँ सफरिङ के पनि नहोस् होइन, सजिलै हाँसी हाँसी चाहिँ नि मृत्युलाई चाहिँ नि अँगाल्न सकियोस् अथवा चाहिँ मृत्युको संसार अथवा चाहिँ मृत्युपछिको संसार होइन, लाइफ आफ्टर के भन्छ वर्ल्ड आफ्टर डेथमा चाहिँ नि पुग्न सकियोस्। बट सच अ टाइड, र यो छाल हुन्छ, पानी हुन्छ, त्यो टाइड छ, त्यो वेभले चाहिँ नि as moving seems asleep too full for sound and foam. अब यो समुद्रको वरिपरि जुन किसिमको आवाजहरू हुन्छ, नोइजहरू हुन्छ, जुन किसिमको फोमहरू हुन्छ, त्यो फोमहरू, त्यो नोइजहरू यति विशाल हुन्छ, यति ठुलो हुन्छ, जबकि उनको मृत्युको टाइममा जब उनी यो ब्यारियरलाई अथवा यो बारलाई क्रस गर्ने बेलामा, क्रस गर्ने समयमा होइन, लाग्छ कि तिनीहरू सबै सुतिरहेका छन्, शान्त भएका छन् है। So but such a tide as moving seems asleep too full for sound and foam है। जो साउन्ड र फोम चाहिँ नि एकदम धेरै ठुलो हुन्छ, धेरै ठुलो चाहिँ नि आवाजहरू आउँछ, त्यहाँ धेरै ठुला फिजहरू हुन्छन् त्यो छालको कारणले गर्दाखेरि। तर लाग्छ कि उनी मर्ने बेलामा उनी चाहिँ नि जब डेथ बेडमा चढिरहेछन् अथवा उनको मृत्यु भइरहेको छ अथवा उनी यो पार गरिरहेछन्, यो लाइफलाई त्यागेर यो लाइफ सकिएर अर्को संसारमा जाँदैछन्, त्यो जाने क्रममा जुन टाइडले उनलाई लाँदैछ होइन, लाने क्रममा चाहिँ नि लाग्छ कि सारा चिजहरू यो चाहिँ सुतिरहेको छ, अस्लिप छ होइन, त्यहाँ कुनै पनि किसिमको अवरोध छैन, कसैले त्यहाँ अवरोध गरेको छैन। When that which drew out from boundless deep turns again home. When that which drew, when that, that भनेको टाइड भनेको, टाइडलाई भनेको, यो वाटरलाई भनेको। When that which drew from out of boundless deep turns again home भनेको जुन यो पानी छ, यतापट्टिको पार्ट छ, यो ब्यारियर, यो बारभन्दा यतापट्टिको जुन पानी छ, त्यो पानी पनि पहिला त्यही भास्ट यो ओसियन डिप, यो चाहिँ बाउन्डलेस ओसियनबाट आएको हो र पछि त्यही ओसियनमा गएर मिल्छ। कारण वाटर साइकलको कारणले गर्दाखेरि जस्तै यो पानी हुन्छ, पानी बाफ भएर चाहिँ आकाशमा जान्छ, अनि क्लाउड फर्म हुन्छ, अनि फेरि पानी पर्छ, फेरि रिभरको माध्यमबाट फेरि ओसियनमै आइपुग्छ। त्यसै गरी उनले चाहिँ यो कुरालाई केसँग टर्न होम अगेन भनेको चाहिँ यसलाई के कुरासँग कम्पेयर गर्न खोजेको छ भने लाइफको डेथको कुराहरूसँग कम्पेयर गरेको छ, लाइफ साइकल। जस्तै जब उनी जन्मिन्छन् यस्तै भास्ट डिप अनि यो बाउन्डलेस ठाउँबाट चाहिँ अनन्तबाट चाहिँ आत्मा उनको शरीरमा आउँछ, त्यो आत्मा बाचुन्जेलसम्म उनको शरीरमा रहिरहन्छ र पछि फेरि त्यही आत्मा चाहिँ नि फेरि उडेर के गर्छ, त्यही संसार जहाँबाट आएको छ त्यही नै पुग्छ है। यसरी उनले चाहिँ नि यो वाटर साइकललाई आफ्नो लाइफ साइकलसँग चाहिँ यसमा कम्पेयर गरेको देखिन्छ यो स्ट्यान्जामा। त्यसपछि अब मृत्युको नजिक उनी पुग्दैछन्, मर्ने समय आइसकेको छ, मर्ने बेला भइसकेको छ। अब यो ट्विलाइट भयो, अब यो जुन साँझ छ, सनसेटको टाइम छ, इभिनिङको टाइम छ, बिस्तारै अब बढ्दै गएर के भयो त ट्विलाइटमा चेन्ज हुन्छ है। यो एटमोस्फियरमा अलिकति परिवर्तन आउँछ, यो सनसेटबाट ट्विलाइटमा जान्छ। यसको मतलब अझ बढी स्याडनेस अथवा चाहिँ नि it's a time to end of life है। सो त्यहाँ चाहिँ अब यो अलिकति पीडाको समय हुन्छ होइन। सो एन्ड इभिनिङ बेल, अनि त्यो विभिन्न किसिमको बेलहरू बजेको हुन्छ। यसले चाहिँ के गर्छ भने साँझ परेको इन्डिकेसन गर्छ। अब रात पर्न लागिसकेको छ, सनसेट हुँदै ट्विलाइट हुँदै अब चाहिँ नि झमक्क साँझ पर्ने बेला हुँदैछ। यो इभिनिङ बेल चाहिँ नि यसले के इन्डिकेसन गर्छ भने अब साँझ परिसक्यो, अन्धकार भइसक्यो। It means अब यो मर्ने अन्त्य हुने टाइम आइसक्यो, शरीरलाई चाहिँ नि आत्माले छोड्नुपर्ने अवस्था आइसकेको छ, समय आइसकेको छ। And after that the dark, त्यसपछि एकदम नजिक, मृत्युको अत्यन्तै नजिक मर्ने बेला। एन्ड मे there be न, यस्तो बेलामा जब मृत्युकै मुखमा हुन्छन्, क्षणभरमै अब सास जानुपर्ने अवस्था हुन्छ, जाने अवस्था हुन्छ, त्यस्तो बेलामा उनी के चाहन्छन् त त्यहाँ कुनै पनि किसिमको चाहिँ नि स्याडनेस नहोस्। जो विदाई गर्न आएका हुन्छन्, जो उनलाई फेयरवेल गर्न आएका हुन्छन्, तिनीहरूमा चाहिँ कुनै पनि किसिमको स्याडनेस हुनु हुँदैन। किनभने स्याडनेस हुनुपर्ने अथवा चाहिँ नि त्यहाँ पेन हुनुपर्ने, सफरिङ हुनुपर्ने कुनै कारणै छैन। किनभने when I embark भनेको जब डेथमा, जब म मृत्युको मुखमा पुग्छु, जब मेरो मृत्यु हुन्छ, मृत्यु हुँदाखेरि कसैले पनि दुःख मान्नु पर्दैन।
किनभने मेरो मृत्यु हुनु भनेको म चाहिँ अर्को न्यू लाइफ मैले प्राप्त गर्नु हो, म अर्को संसारमा पुग्नु हो। मेरो आत्मा चाहिँ नि मरेको हुँदैन, मेरो शरीर भौतिक शरीर मरेर जान्छ, तर मेरो आत्मा चाहिँ नि जुन ठाउँबाट आएको थियो त्यही ठाउँमा पुग्छ, जुन होमबाट आएको थियो त्यही होममा पुग्नेछ। त्यसकारण कोही पनि दुखी हुनुपर्ने छैन, किनभने यो त एउटा नयाँ लाइफको सुरुवात हो। जुन लाइफ भनेको इटर्नल हुन्छ, जुन लाइफ भनेको यो चाहिँ पर्मानेन्ट हुन्छ। यो अर्थमा जस्तो टेम्पोररी लाइफ होइन, यो चाहिँ पर्मानेन्ट लाइफ, अनन्तको लाइफमा चाहिँ नि उनी पुग्दैछन्। त्यस कारणले गर्दाखेरि कोही पनि दुखी हुनु पर्दैन भनेर भनेको छ। And may there be no sadness of farewell when I embark. For though from out our bourne of time and place. र उनी चाहिँ नि यो जुन टाइम एन्ड प्लेसमा बाँधिएको संसारबाट, यस भौतिक जगतबाट उनलाई चाहिँ नि यो फ्लडले, यो टाइडले होइन धेरै पर अर्कै संसारमा लिएर जान्छ। So the flood may bear me far, far means it's a place of death होइन, यो संसार मृत्युको संसारमा, अर्कै दुनियाँमा, अर्कै संसारमा मलाई चाहिँ नि लिएर जान्छ, जुन जसमा टाइम हुँदैन, जसमा प्लेस हुँदैन। यसको मतलब त्यहाँ लिमिट हुँदैन, लिमिटलेस छ त्यो होइन, त्यसमा कुनै पनि कुराले बाँधिएको हुँदैन, न टाइम न प्लेस हुन्छ त्यो है। त्यो चाहिँ नि इमोर्टल अथवा चाहिँ नि पर्मानेन्ट ठाउँमा चाहिँ नि म पुग्दैछु। So I hope to see my pilot. अनि त्यसपछि उनले के आशा गर्छन् त, त्यसपछि उनले आफ्नो पाइलटलाई फेस टु फेस देख्नेछन्। र पाइलट भनेको यहाँ गड हो, जसले उनलाई डेथको संसारमा, अर्को संसारमा लिएर गएको छ। त्यो पाइलटसँग उनी भेट्न चाहन्छन्। या पाइलटले के सिम्बलाइज गर्छ भने गड भनेको हो, जसले उनको आत्मालाई लिएर जान्छ, बडीलाई यहीँ छोडेर आत्मालाई लिएर जान्छ। When I have cross the bar, जब उनले यो बार क्रस गरिसकेपछि, जब यो स्यान्ड बार, जब यो चाहिँ जब जीवन मृत्युको लाइन हुन्छ, रेखा हुन्छ, त्यसलाई पार गरिसकेपछि उनी चाहिँ अनन्त संसारमा पुग्छन्, जहाँ उनी कहिले पनि मर्नु पर्दैन। त्यस कारणले भन्दैछन् कि मेरो मृत्युमा कोही दुखी हुनु पर्दैन, कोही चाहिँ नि निराश हुनु पर्दैन, जबकि मैले नयाँ चाहिँ नि मेरो लाइफ पाउनेछु, अर्को जुनी पाउनेछु मैले। सो यसरी डेथलाई सहर्ष स्वीकारेर यो पोएम चाहिँ नि लेखिएको छ। पहिलो स्टान्जामा उनले डेथले उनलाई बोलाएको छ भने सेकेन्ड स्टान्जामा चाहिँ नि मृत्यु त मृत्यु त होस्, तर कस्तो होस् त, एकदम स्मुथ किसिमको चाहिँ नि मृत्यु होस्, कुनै पनि डर त्रास, कुनै पनि पेन पीडा के पनि नहोस्, त्यस्तो किसिमको मृत्यु होस् भन्ने चाहन्छन्, आशा गर्छन् सेकेन्ड स्टान्जामा भने। थर्डमा चाहिँ नि उनी अब डेथलाई फेस गर्छन् भने फोर्थ स्ट्यान्जामा उनको गडसँग साक्षात्कार हुन्छ। यसरी मृत्युलाई पोजिटिभ रूपमा चाहिँ नि एउटा इमोर्टल लाइफ प्राप्त गर्ने एउटा एजेन्टको रूपमा चाहिँ नि डेथलाई सहर्ष स्वीकारेको देखिन्छ यो पोएममा। पोएमको एक्सप्लेन यति नै हो। यसलाई अझ पनि आफ्नो ढङ्गबाट हामी बुझ्न सक्छौँ होइन। मेरो तरिकाबाट मैले यति एक्सप्लेन गर्न सकेँ। अब भाइ बहिनीहरूले अझ पनि अरू अरू एनालाइसिसहरू हेर्न सक्नुहुनेछ। यो जस्ट एउटा रिफरेन्सको रूपमा मात्रै यसलाई लिनुहोला। अब यसका क्वेसनहरू छ, म क्वेसनहरू चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। Match the column A with column B भनेको छ। यसमा मर्निङ दिएको छ, यसको मर्निङको मिनिङ हुन्छ कम्प्लेनिङ। त्यही बाउन्डलेस दिएको छ, it's a never ending, infinite, कहिले पनि नसकिने, इन्फाइनाइट। ट्विलाइट दिएको छ, it's dusk. Embark भनेको गो अन बोर्ड। दो भनेको चाहिँ नि बाउन्ड्री, सरी दो भनेको सरी टिएचओ एपोस्ट्रोफी दिएको छ, यसको मिनिङ हुन्छ दो। बर्न दिएको छ, it's a boundary, a limit. Crust दिएको छ, क्रस्ट। अब हाम्रो अर्को छ फिल इन the gaps. मैले यहाँ नम्बरिङ गरेको छु 1 देखि 8 सम्म र त्यही अनुसार माथि मैले मार्क पनि गरेको छु। I noticed 1 नम्बरमा the sunset and the evening star. यसमा फर्स्टमा हुन्छ the sunset and evening star in the sky and hear a sound calling for me loud and clear. I hope that. Number 2 मा छ the sandbar. The sandbar भयो नम्बर 2 मा। Will not be disturbed when I go out to sea. Instead I want to be carried out. 3 मा छ on a tide.
On a tide, moving so slowly it seems almost asleep, which is too solemn to make a sound. That is what I want when I, 4 नम्बरमा छ return. When I return home to the depth of the great unknown. Twilight comes with the evening bell. Evening bell. The evening bell, which will be followed by darkness. There don't need to be any sad goodbyes. Even though I will be going far from this time and place. 7 number मा छ floating on the tide of death. Floating on the tide of death. I hope to meet the God who has been like my pilot in this journey when I have made it across the bar. Question छ, एन्सरहरू छ। Where does the speaker have to go crossing the bar, sand bar? So the speaker has to go to sea भनेर के भन्छ, it's a life, sorry, world of death. The speaker has to go to another world crossing the sand bar. Why can't the tide make a huge sound or create a lather foam? The tide moves very calmly, so he wants to have a smooth journey. Okay, he wants to have a smooth journey. That is why the tide can't make a huge sound or create a lather. ऊ चाहिँ नि यस्तो किसिमको पिसफुल, शान्त किसिमको मृत्यु चाहन्छ, जहाँ कुनै पनि किसिमको पेन नहोस्, कुनै पनि किसिमको सफरिङ नहोस्। So smooth death. Okay, he wants peaceful death. That is why the tide cannot make a huge sound or create a lather. What do the twilight and the evening bell suggest in the poem? The twilight and the evening bell suggest the time before death in the poem. The time before the death of the speaker in the poem. Where is the speaker going without accepting sad goodbyes? The speaker is going to another world without accepting sad goodbyes. Who is the only agent that helps the speaker to go far on his journey? So God is the only agent that helps the speaker to go far on his journey. Does the speaker fear death? No, the speaker does not fear death because for him the death is an agent that takes him in the realm of the God. What does the pilot symbolize? The pilot symbolizes the God.